तपाईँको खै मेरो फोटो।
मेरो छोरो ज्ञानी हुनु, धेरै धेरै पढ्नु,
अर्को नि मिलाएर लाउनु पर्छ। त्यो मुछ न।
यही हो, अर्को छैन।
त्यो चामल
यता लगाइदियो।
सबैलाई लाइन थोथो चाहियो नि, थोथो लगाइदिउँ, सबैलाई भइहाल्यो।
ज्ञानी हुनु, धेरै धेरै पढ्नु,
माथिबाट यहाँ आउने छ नि।
चुप।
माथि यिनीहरू
नाकको
चारवटा टिका कसले किनिदियो?
ज्ञानी होला हाम्रो छ्यानी छोरी मान्छे हुनु।
फेरि पातमा होइन, यो लाने अहिले फेरि ल्याउने। यहीँ त्यो पनि ल्याऊ।
ढोग्ने ढोग्ने है।
त्यो चमारो चमारो दुइटा मेरो त।
भाइले यतै राख्छ।
नारायण भगवान
त्यो खाएर सोध्यो छोपेर।
काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धाम नमस्ते श्री
तिमीलाई यसो भने फेरि लामो होइन।
नारायण जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा नमस्ते।
खै बाबा म
जय देवी चामुण्डे जय भूतार्ती हारिणी जय सर्वगति देवी।
यत्रो यत्रो मिठाई चाहिँ कप कप मुखमा हाल्छन् न है, हाल्न।
होइन?
हजुर, म जेठी।
त जेठी होस्, जेठी होस्। अनि जेठा छोरालाई जेठी बुहारीलाई अलिक दुःख हुन्छ, पिर नमान्नु, सासु ससुरालाई राम्रोसँगले मान्नु। अनि यता गरेर अब
भयो, काट्दै
मात्रै हुन्छ भन्छ तिमीहरूले। अनि यो खानुहोस् खानुहोस् खानुहोस्, आफ्नो कर बाह्र
सबै खाने कहाँ दिन्थ्यो र?
सबै खाएको भने नि आउँछ, रिस नगर्नु, रिस नै शत्रु हो। खायो भने चरो दिनुहुन्छ।
ले तिम्रो गोजी हाल, अलिक सुयोगलाई चाहिन्छ, अलिक त्यसलाई चाहिन्छ, कता हाल्नु गोजी? स्वयं ल्याऊ, गोजीमा हाल। अहिले भाइले
मास्टर हाम्रो अलि जाने हो।
पढिस्?
पढ्न छोडिदिइसकेँ मैले त।
कतिले पढ्यो?
पढेँ।
पढिस्?
पढेँ अलिअलि।
पढेर पनि बिहे गरिसकेको छु म, नाच छोरो त भइसक्यो हो नि।
विद्यामा धनमा पुरा हुनु पर्यो, यो बानी हरदम लिनु, अल्छी गर्नु हुँदैन। अर्को काम गर्न अल्छी भए पनि विद्या यही नरको छ रूप भन्नु यही शब्द गुप्ती धन। विद्याले सुख भोग मिल्छ सधैँ, सुध्रिन्छ विद्युत मन। विद्या हो परदेशमा हिजसका दरबारमा पुजिने, यस्तो अमृत रत्नलाई बदला है
शान्त
शास्त्रमा लेखाएको छ क्या। त्यसोले
टिकटक बनाउँछ।
देखाउँदै भयो।
यो टुपी पाइनु, यी हेर्नु जस्तो क्या, यो अनि यो टुपी एउटा रस्सीले लगाएर पछाडि के भन्छ बाँध्नु।
टिकटक बनाउँदैछ। नाच्दैछ।
अनि यसरी दिउँसो स्कुल गएर अनि यसरी यसरी तान्छ अलिक
छोरा।
जे होस्, साह्रै नराम्रो जस्तो छैन, यस्तै राम्रो।
त्यो दादा त बहिनी हेर्दैन।
दादा त हेर्दैन क्या, हेर्दैन मिठाई खाइरहेको छ मुखमा।
मिठाई दिनु न हामीलाई पनि दिनुहोस्।
सानवी
कालीकोलीसँग भन्छ।
कहीँ पुछी खोजी पनि पाइँदैन। जन्माउने नराम्रो होस् आमा, पाउने आमा त्यही हो। अनि नराम्रै होस् बाउ, कराइरहन्छ मरे नि हुन्छ नभन्नु, तर तपाईँहरूलाई नै राम्रो होस्, जाति होस् भनेर भनेको हुन्छ बाबुले। तर साह्रै राम्रो गरेर काम गर्नु अहिलेसम्म राम्रै छ। भगवान्ले नराम्रो गरेर यहाँ यसो गरी यहाँ यसो गरी भन्न थिएँ, यति बेला भन्न मौका परेर भनिहाल्छु। अहिले भनिसक्छु, यति बेला चाहिँ आशिष दिएको भन्छु। अनि रिसा त्यसो गर्नु बाबु।
टिको लाउँदा नि तिमीहरूको? टिको लाउँदा न? कहिले लाउनु? भोलि?
कपाली दुर्गा क्षमा शिव दाजु स्वाहा स्वधा नमस्ते जय
भएको छैन होला केही।
जय सर्वगति
किन त्यस्तै भयो होला। कान्छीमाको कान्छी काकीको
भयो होला नानी।
रिस नै शत्रु हो, रिस नगर्नु, अल्छी नगर्नु, अल्छ्याइ नलिनु, उङ्ली नरहनु, निन्द्रा धेरै दिनु भनेको हुन्छ। अल्छी नगर्नु, के गर्नु तकदिरले लेखे आफ्नो तकदिरले त्यतै भेट्यो।
भाइ आउँदैछ।
भाइले खायो त कति खान्छ मिठाई?
लेखे आफ्नो लगाएको अघि त धेरै थोरै त दैवले त्यही मिल्नेछ सुनेरी माथि बा घरभित्र भए मजाले घरभित्र बसे पनि काहीँ काकुरा गरेर बसे पनि त्यो आफ्नो लेखेको नीति नै त्यसो गरेर काम कुरा गर्नु, रिस नगर्नु। रिस आयो भन्नु भने मेरो शत्रु आयो।
यति पोखरी अन्त जाँदा पनि हामी यति हो यो।
कपाली दुर्गा क्षमा शिव दात्री स्वाहा स्वधा नमस्ते जय तम देवी चामुण्डे जय भूतात्य जय सर्वगति देवी कार्यरात्रि नमस्ते नारायण भगवान। अनि यतापट्टि गएर 1 2 3 त्योभन्दा पर हुनु हुँदैन।
ए अहिले त
यसले दिन्छ नि।
अब आउँछ।
ए म त
फुक्लेको छैन नि यसको, पुरानो दाँत आउन टाइम लाग्छ नि।
फटा नहुनु है, राम्रोसँग पढ्नु, पढेको ठुलो कुरा हो, सद्बुद्धि दिउन्, सुत्या ज्ञानी हुनु, पढ्नु धेरै धेरै।
अब टिका भइसक्यो त। झर्ला बाबु, झर्ला पैसा पैसा झर्ला मामुले उसले भन्नु।
मलाई ल्याऊ, मलाई ल्याऊ।
होइन, उहाँ उसले अर्को।
ल ठुलीबडी बन्नु, पढ्नु धेरै, स्वर्णिम झन् ठुलो ठुलो हुनु, धेरै पढ्नु, ज्ञानी हुनु है, सबैको मान्ने गुन्ने हुनु है। झर है, झरेको
झर्दैन, झर्दैन, अब झर्दैन। यता यता यता।
सारी उमर।
झगडा धेरै नगर्नु है।
झर है भाइ।
काठमाडौँ जान नखोज्नु है।
काठमाडौँ त जानु पर्यो नि भन न।
अहिले लुटपाट भइसकेको छ।
निस्क्यो त? ए,
लसलुसु लसलुसु गरेर यसो बनिसकेको जस्तो छ।
505 रहेछ। 1505।
अहिले हिँड्दा हिँड्दै लटपटाइदिए जग्गालाई।
भरेसम्म 2000 बनिसक्यो।
हिँड्दै लटपटाइसकेको छ।
अनि भोलि बाबा गाममा जाँदा 3000 भइसक्छ। अनि बेलुकाको
यो पो हो
स्वर्णिमलाई।
1605।
निस्क्यो त।
ए भाइलाई मैले लगाइदिनु।
अब एकछिनमा
लगाइदिएको छ त अहिले मैले टिको।
समात्नु यो सानो।
एकछिनमा 5 रुपियाँ काटा $150 बन्छ।
पैसा माग्नु हुँदैन है गाउँमा।
लु यता लगाइदिने।
जसले लानु
हुन्छ, के गर्दैन, लाउनु है, के गर्दैन।
पहिला बसेर नातिले
भात। भात।
यो सोनेको उपहार
त्यो फुलपाती हो।
यता हेर्नु न, यता यो ल्याउनु न। यो अहिले खाए नि हुन्छ नि त।
उठाइ भएर खानिदिनुहोस् न।
खानु खानु, के गर्छ त?
औषधि।
यहाँ लगाइदिनु त।
पालै
स्याउ काटेर राखेको चाना दिए दिए दुइटा, अनि खानु भयो भने खानु भयो बा खानु नखानु भनेको, अनि खानु खानु म अनि चुरोट दिन्छु बरु भनेको, अनि कति भन्नुभयो, अनि एक बट्टा दिन्छु।
ठिक छ त।
त्यही भएर खानुभएको।
अनि एक बट्टा मैले पनि फेरि आमाले भन्नु थियो आधी दिनु आधी दिनु, मैले पनि आखिर खाइ त हाल्नुहुन्छ कति खानुलाई त।
पुरै खायो नि, खाएपछि के?
के मेरो दादा भन्दा धेरै नकुटेको नि।
होइन होइन।
अनि पोखरी जाने ल।
जमाना पाती ल्याऊ।
ए हो आमा।
हाम्रो
खै चमारा त आमाको लिनुहोस् हजुरआमा।
यता यता काली।
हो, ठिक छ।
यता यता।
ल म खिच्छु लु।
दक्षिणा।
ल म खिच्छु भयो।
लु नि यहाँ लगाइदिनु पहिले।
बसेर हुन्छ नि आफ्नो।
किन कसले ल भूतले थाहा छैन। मलाई 100 रुपियाँ दिनु। 5 रुपियाँ। आमा एकचोटि यता।
झन् ननिकाल है दादा।
यस्तो आउँछ।
कोही छैन तिम्रो?
त्यो कोठै कोठा भएको।
आज उसको निदाना टिका अट्छ कि अट्दैन हौ सबै घरमा?
रोग नलागोस्।
अट्छ? अब मै अट्छ कि अट्दैन? ए म जहाँ गएँ त्यही आइसकेँ।
सबुढामा असिदिन्छ नि त।
सबकम जाने।
सौवाकोमा त जम्मा पाँचको पाँचवटा चक्लेट आउनु पर्ने, पाँचको पाँचवटा चक्लेटको सट्टा पाँचको दुईवटा चक्लेट मात्रै।
यस्तो मजाले लाग्ने भएन त कसेर त।
भिडियो बनाउने बोल्ने हो।
अङ्कलले भन्छ।
है। राम्रो भएर त राम्रो भएछ।
ब्रेक पनि गर। त्यस्तो होइन ठाडो।
मेरोबाट खिचे, मेरोबाट पठाइदिन्छु, तिम्रोबाट
अहिले साउ यस्तो छ नि, हेर मार्ने भयो नि त। ल।
यो
ल तलै बसी हुन्छ, तलै बसी हुन्छ। ल
अब छोरी यता।
ल ए
कस्तो मजाले हेरेकी छोरी त।
तल कत्रो ठुलो त्यो मुखरी लागेको छ अहिले पुग्छ। ल
ए सुप्रिया त पहिल्यैबाट राम्ररी हेर्छ।
लिपस्टिक लगाएर
काली भुन्ची, काली भुन्ची देख्यो? को हो यो मान्छे?
लो
को हो?
धनी साहब,
ओहो पैसा।
मम्मी
धनी साहब। लो
राम राम होइन।
अब अरूलाई ल्याऊँ न, पैसा त पापा चाहिँ त होला हो।
कुन चाहिँ लिँदैन थाहा रहेछ, कुन कुन लिँदैन।
पैसा घटाइ भइगयो नि।
लु ज्ञानी
साइड भर्खर भन्छ त।
जेरोको भ्यालु भयो नि, कसैको लाइफको भ्यालु हुन्न।
धेरै धेरै पढ, छिटै एसएलसी देऊ।
छिटै।
अझै 6 वर्ष बाँकी छ।
आमा, 6 वर्ष अलिक पढ्नु पर्यो नि त, खेले खेले गर्नुहुन्छ त, नचल्नु दिदी भाइ।
यताबाट यता मान्छे आउँछ नि त।
यताबाट ठिक छ,
यता लाइट ठिक आउँदछ, ठिक लाइट आउँछ यहाँबाट।
यताबाट
यहाँबाट देखिहाल्छ नि।
दक्षिणा देखिस्।
दक्षिणा
नगर अहिले फुलपाती
आफै टिका लगाउँछु।
नला।
यी सानो बाबु चाहिँ कति ज्ञानी छन्, पढ्न पनि पढ्छिन्।
तर दक्षिणा आफैले
अलि यस्तो गर्नुपर्छ ल टिका लाउँदा चाहिँ।
अलि रोग छ, अलि रोग जर्छ है। हस्
हस् भन।
यो सुनेको फेरि यसले चाहिँ।
Thank you भन।
आगुम चाहिँ फेरि अलि मोटो भएर आउनु होस्।
आगुम त
ए ओइ लो।
ल ल सुवेक पनि धेरै धेरै पढ्नु।
चकचक चाहिँ नगर्नु है।
यहाँ माथि जाने कि काठमाडौँ गएर पढ्ने?
मान्छेले चाहिँ नपिट्नु है भनिदिएको छ।
भन्नु न। हात थापेर ल।
म अघि चाहिँ किन पड्काएको?
लु, हाम्रो बाबु ज्ञानी ज्ञानी हुनु, नचल्नु।
ए लु बाबा।
म अघि चाहिँ किन किन?
यो चेयरले नहुने सब उल्टो।
अप्ठ्यारो भयो नि।